हेलो, हामी कहाँ जान लागेको
हाई, हामी मुर्स नब जान लागेको हो।
हो?
चाबी गाडीको।
यहाँ छ। हामी अहिले 3:48 छ, 4:27मा पुग्छ भन्छ। 40 मिनट ड्राइभ, 24 माइल। रेडी हो अन्जु?
रेडी।
ल, म पनि रेडी।
रेडी।
गर्मी सायद 100 होला।
फिल्स लाइक त 100 होला।
त्यस्तो।
कस्तो रमाइलो गाउँ जस्तो ठाउँमा आयौँ हामी। गाउँ जस्तै छ है।
अमेरिका गाउँ
अमेरिकाको गाउँ यही त हो। त्यो घर हजुर फ्रीमा दियो भने बस्ने थियो इत्रैवाला।
रमाइलो हुन्छ त यस्तो घर बस्नु। के चाहिँ छैन र यहाँ?
बोरिङ हुन्छ होइन?
किन, एउटै त हो नि, नेचरसँग बिहान टक्क हिँड्ने।
कहाँ हिँड्ने?
ए, मुर्स नब जाने। इन्टरनेट सिन्टरनेट चलिहाल्छ।
ए, यहाँ कहिले जमानाको घर रहेछ
अनि सेम थिङ त हो, ग्रोसरी जाने एकचोटि एमाजोनले डेलिभर पक्कै गर्छ।
है। धेरै दिन लाउँछ होला एमाजोनले पनि।
एक दिन एक्स्ट्रा लाग्नु, हाम्रो घर 2 दिनमा आउँछ भने यहाँ 3 दिन लाग्ला। चारै दिन लागे पनि त्यो it's okay.
कहाँबाट कुदा अहिले?
खै, मादक पदार्थ सेवन गरेको छ कि त्यो ब्रदरले?
मकै त सुकेछन् पुरै, भाँच्ने बेला भएछ मकै। कस्तो आनन्दको ठाउँ के है, हरियाली। कस्तो घुमाउरो बाटो गयो, तर होल थिङै एकदम घुमाउरो छ। ऊ यहाँ पोखरी छ यहाँ मुनि। यहाँ कता सुँगुर पनि पालेछन् है अलि तलतिर। रमाइलो छ यो घर त एकदमै।
Moose Spring Road, Moose Spring Road यही हो। आइहाल्यो, 4 मिनट, 0.7 माइल।
कति रमाइलो हो। Oh my God.
तर एउटै गाडी पनि छैन, अगाडि छैन, पछाडि छैन।
बिस्तारै जाऊँ न त, के हतार छ र?
बिस्तारै त गर्छ नि।
डाँडो जस्तो है यो त, नेपालमा गाडी चलाए जस्तै छ यहाँ त।
हामी मुर्स नबको पार्किङ गर्ने ठाउँमा आयौँ। कहाँ कहाँ जस्तो थियो, तर यहाँ चाहिँ दुई चारवटा गाडीहरू रहेछ। अब यहाँबाट हामी माथि माथि जान्छौँ, यो ट्रेलमा हिँड्छौँ। पानीहरू लिएर आएको छ। हाम्रो हाइक सुरु भयो। ठ्याक्कै टाइम कति भयो हुन्छ?
4:33।
4:33। ओके। र मेरो हिरोनी हिँड्दै हिँड्दै आऊ।
यसमा चाहिँ
क्लाइम्बर्स मस्ट रेजिस्टर, नाम लेखाउनु पर्छ नि यहाँ।
लेख्ने त लेख्ने ठाउँ छैन।
ऊ त्यहाँ होला नि लेख्ने कुरा। एकैछिनमा उकालो लाग्यो त्यो यता हिँड्दैछौँ। ठ्याक्कै सिँढी नै चढे जस्तो छ। अब यहाँबाट अलिक फ्ल्याट छ कि होपफुली हेरौँ। हामी यताबाट आएको थियौँ, ठ्याक्कै यता बाटोमा मिक्स हुँदो रहेछ। यो खै बाटो बनाउँदै गरेको अनि छोडेको जस्तो छ के अरे। फर्किँदाखेरि हामी पार्किङ लट याद गरेर फर्किनुपर्छ।
उठ्न
हामी अहिले के एम्फी थिएटर ट्रेल भन्नेमा छौँ के अरे।
कस्तो लागिरहेछ आज?
ठिक छ अहिलेसम्म त, अलि मजाले हिँडिएछ, उकालो उकालो छ।
पसिना त डेन्जर आइसक्यो अहिले। माथिसम्म पुग्दा त भिजिन्छ।
सबै उतापट्टि रहेछ होइन, मच्छर घुमिरहेछ।
हो, मान्छे थाकेको अवस्था। 20 मिनट भयो, थकाइ लागिसक्यो।
होइन, थक्यो होइन, यहाँ कहाँ छौँ भनेर हेर्न खोजेको कि।
कति शान्त छ। के छ
ठिकठाक छ नि,
बाटो? कस्तो छ त?
बाटो सही छ नि।
दामी छ बाटो।
रक क्लाइम्बिङ गर्ने जस्तो बाटो छ, रक क्लाइम्बिङ गर्ने जस्तो बाटो छ।
के जस्तो? अय्या,
कस्तो फिल भइरहेछ?
ए गाह्रो फिल भइरहेछ। खै उता गएपछि म आएँ। अय्या
बिस्तारै है, नलडिकन, हामीलाई केही हतार छैन।
अय्या,
नेपालमा गाउँमा जन्मेको मान्छे गाह्रो भयो तिमीलाई।
गाउँमा जन्मेर भएन नि।
हामी त सहरमा हुर्केको मान्छे, ठिकै हिँडेर ठिकै हिँडे हो।
म पनि त हिँडिरहेछु।
ल ठिक छ, सुस्तो सुस्तो हिँड प्रिय।
एम्पी थिएटर के गर्दैछन् त? ओ, रक क्लाइम्बिङ गर्दैछन् त्यहाँबाट। मान्छेका हबीहरू कसरी पुग्यो होला नि त्यहाँ, कहाँबाट गरे होला नि? यहाँ मान्छे झर्दैछ रक क्लाइम्बिङ गरेर।
जान गाह्रो है।
चढ्दैछ, कसरी चढ्ने होला त्यो ढुङ्गाको कप्चामा घरिघरि। यो ढुङ्गा कत्रो छ है। हामी चाहिँ यता कुना कुना हिँड्दै कता जान्छ भनेर हेर्न खोज्दैछौँ। हामी यताबाट आएको हो। अब यहाँबाट तल पार्किङ लट देखाएछ। अनि यो एभ्रिथिङ गर्दा 4.2 माइल, नेपाली त्यस्तै 7.5 किलोमिटर, 8 किलोमिटर जस्तो हुन्थ्यो होला। हामी अब यहीँ एन्ड कतै बसेर यसो स्न्याक्स केही खाएर फर्किने कि भन्ने डिसाइड गऱ्यौँ। त्यति लामो हाइक त होइन, तर यो ढुङ्गा ढुङ्गा यस्तो यस्तोले चाहिँ थोरै डिफिकल्टमै परे पनि निकै रमाइलो चाहिँ भयो।
Rock climbing 101. Be careful. All right. You cannot fall. It looks scary if you look down. Okay, don't go any further.
हामी सबै हेऱ्यो, यहाँसम्म त चढ्न पनि चढ्यो होइन। अब फर्किँदैछौँ, ब्याग पनि हुलुङ्गो भयो। फर्किँदैछौँ यो ठाउँलाई गुड बाई भनेर। अन्जु अगाडि पुगिसक्यौँ। हामी फर्किँदैछौँ। यो ट्रेल ठिक रहन्छ, खासै केही चिनो नै छैन। यहाँ दुईवटा बाटो थियो, यो हो कि जस्तो लाग्यो। अलिकति 55% 45%को भरमा हिँडिरहेछौँ। तल पार्किङ केही देखेको देखेन भने चाहिँ हाम्रो चोइस भनेको यही बाटो फर्केर यता माथि गएर यताबाट होला। यो बन्द हुनलाई 2 घन्टा छ हामीसँग। हामी फर्क्यौँ, एकदमै धेरै डाउट लाग्ने बाटोहरू स्प्लिट भएको भए फेरि ठाउँमा पुगिन्न कि भनेर लुप गर्नुको साटो पहिला थाहा भएको बाटो फर्किने कि भनेर अलिकति एक्स्ट्रा टाइम हिँड्ने भयो यसले गर्दा, तर एटलिस्ट ढुक्क हुन्छ भनेर बाटो हिँड्दैछौँ। लगभग 35-40 मिनट हिँड्यौँ होला बाटो बिराएर। अब हामी ओरिजिनल बाटो खोज्दै हिँड्दैछौँ। यहाँ एउटा सानो गुफा जस्तो रहेछ। गुफा भन्दा पनि थोरै पानी पर्यो, हिउँ पर्यो भने ओत्लिनु मिल्ने ठाउँ रहेछ यहाँ। अघिको ठुलो ठुलो बोल्डरहरू देखिन थाल्यो, फेमिलियर रक्स now. अघि यहीँ हो तिनीहरूले माउन्टेन क्लाइम्बिङ गरे पक्कै, रक क्लाइम्बिङ भनौँ, माउन्टेन क्लाइम्बिङ त अलि ठुलै माउन्टेन चढ्नुपर्छ होला। हो, हामी अघि यहाँ बसेको। बुढी कस्तो भइरहेछ?
खुट्टा दुख्यो।
ल जाऊ।
खुट्टा दुख्यो आइया।
हामी ठ्याक्क बाटोमा मिसियो एम्पी थिएटर भनेर देखेको थियो यता जाँदा। अब यहाँबाट थोरै ओह्रालो लागेपछि पार्किङ लट लेखेको ठाउँ आउँछ।
अब लगभग 15 मिनट।
20, 15, 20।
यो चाहिँ अघिको बाटो। हत्तेरी कस्तो एम्पी थिएटर लेखेको छ यहाँबाट। आज त खतरा भयो त, आज म त पसिनाले ठ्याक्कै।
खतरा हिँड्यो है।
फेरि भोलि
ओ my God, हजुरलाई छुन मिल्दैन।
खै पछाडिबाट खिच्थ्यो त।
हजुरलाई छुन मिल्दैन, पुरा भिजेर। मलाई त ओह्रालो झर्न झन् गाह्रो भयो, खुट्टा दुखे।
बिस्तारै बिस्तारै हिँड्यो भने चाहिँ आइसक्यो। अब घर गएर आराम गर्नुपर्छ। भोलि फेरि त्यत्रो ड्राइभ गर्नु छ 4 घन्टा। हामी आजको ट्रिप अब 75% फर्किने बाटो पनि कम्प्लिट भइसक्यो।
चाहिँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
कस्तो रहेछ जिन्दगी?
त्यो जस्तै छ कि जिन्दगी, तर गीत गा। मेरो राइट डिसिजन ब्याक आउने थाहा भएकै बाटो फर्केर त्यो नचाहने बाटो ठिक थिएन।
ठिक छ, हुन्छ। हामी फाइनल्ली आइपुग्यो गाडीमा।
हामी यहाँ बाटोमा गाडी रोकेर खिच्न। यो मोर्स नब, त्यो चाहिँ ह्याङ्गिङ रक जस्तो लाग्छ। खै घाम अस्ताउँदैछ, रमाइलो छ। बाई पिचु।
ल आजको ट्रिप सकियो, घर आइयो। कस्तो भयो भन्छु, थकै लाग्यो? अब गएर आराम गरौँ।